मलाई साँच्चै निकै दुःख लाग्यो,
हजुर हो नि सर।
असाध्यै दुःख लाग्यो। किनभने हाम्रो गीभिना मगर म चाहिँ बुहारी भने अहिले उहाँले त्यति धेरै गर्नुभएको छ। आफ्नो तलब सबै चाहिँ गरिबलाई बाँड्नु भयो रे भन्ने सब समाचारहरू हामीले सुनेको छ। आफू नखाएर अरूलाई खुलाउनु भएको छ। आफ्नो खुसीको लागि होइन, दिनदुखी खुसीको लागि उहाँ लागि परिरहनु भएको छ। उहाँ अब हाम्रो बुहारी भएर मलाई असाध्यै खुसी लागेको थियो। युकेमा उहाँलाई स्वागत गर्न पाइने, त्यसमाथि मेरै पल्टनको भाइले उहाँसँग होइन चाहिँ उहाँलाई जीवनसाथी बनाउनु भयो। यो सबै कुराहरूले मलाई एकदमै एक्साइटेड अनि हर्षित बनाएको थियो होइन, एकदमै एक्साइटेड भएको थिएँ म। अलिना मगरलाई एक्सिडेन्ट भएको ठाउँ नजिकै हो मेरो घर, उहाँ आमा ल हेर्नुहोस् त। म चाहिँ के भन्छु भने हामी 523 जना भ्युवर पनि हुनुहुन्छ, जीवन राई ठुलो पर्दामा हुनुहुन्छ, उहाँको फर्स्ट भिडियो पनि चेक गर्नुहोस्। तपाईँले के के मनमा लागेको कुराहरू छ उहाँको बारे सबै कुरा लेख्नुहोस्। अनि म चाहिँ के भन्छु भने अब यो कुरा साँचो अब अलिना मगर बुनुले भनिसक्नुभयो, मेरै घर छेउमा एक्सिडेन्ट भएको भनेपछि उहाँको आत्माले एकदमै शान्ति पाओस्। हामीले यो जिन्दगीमा एकचोटि जन्मिन्छौँ अनि हामी संसार छोड्नुपर्छ हामीले, तर अब यस्तो अवस्थामा चाहिँ नभइदिएको भए हुन्थ्यो होइन, किनभने उहाँको भर्खरै न्युली म्यारिड, उहाँलाई कति पीडा भयो होला। म चाहिँ फेरि उहाँलाई बुहारी भनेर भने यही लाइफबाट होइन, यो एकदमै दुःखद खबर असाध्यै, किनभने उहाँ त्यति खट्ने सबैको लागि, दिनदुखीको लागि, कसैको दुःख देखि नसक्ने हाम्रो गीभिना मगर बुनु बहिनी होइन, बुहारी, उहाँकै लागि फेरि यस्तो वज्रपात हुनु, उहाँको लागि बारम्बार वज्रपातहरू आइसक्यो, तर यो चाहिँ असाध्यै ठुलो वज्रपात हो भन्छु म। त्यो खुसी एक दुई दिन खुसीपछि अकस्मात यस्तो, अब त्यो उहाँले कसरी, उहाँले मलाई लाग्छ ह्यान्डल गर्न निकै गाह्रो परिरहेको छ अब अहिले पक्कै पनि उहाँलाई।
हजुर हो नि।
म चाहिँ हामी सबैले प्रे गरौँ होइन, उहाँलाई त्यो शक्ति मिलोस्। अब हामीले अरू केही गर्न सकिँदैन कि, यो हामीले भगवान् भन्छौँ, यो प्रकृति भन्छौँ, यो सब यो पनि घरिघरि यसरी अन्याय गरिदिन्छ, यसरी क्रुल भइदिन्छ होइन, नसोचेको कुराहरू भइदिन्छ। यो अत्यन्तै दुःखद खबर हो। अघि भर्खर मात्रै हामीले अपडेट भयो, अपडेट हुँदै थियो, किनभने सुबिना नाना म पनि हामीले भिडियोहरू प्रायः अब बोलिरहन्छौँ, बोल्नुपर्छ हामीले, सबै न्युजहरू पुग्नुपर्छ भन्छौँ हामीले। त्यही भएर होला अघि नै हामीलाई यहाँ ऊ आइसकेको थियो, के भन्छ, गीभिना मगरको मम्मीको चाहिँ बुनुको यस्तो भयो, एक्सिडेन्ट भयो भन्ने समाचार अघि नै आइपुगेको थियो यहाँ। त्यसले असाध्यै दुःख बनायो। मैले भिडियोहरू नै के खोतल्न खोजेँ मैले सकिनँ। अनि मैले जे जति जानकारी पाएँ त्यो अनुसारको मैले भिडियोहरू अपलोड गरेँ, जीवन राईले यहाँ अपलोड गरेँ मैले होइन। त्यो छ, हामी सबै नै एकदम स्तब्ध भयौँ। उहाँलाई उच्च सम्मान छ, उहाँलाई चाहिँ अब उहाँलाई प्लस सबै आफन्तजनलाई होइन, हाम्रो किरण लिम्बू भाइलाई, सबैलाई एउटा धैर्य धारण गर्ने शक्ति दियोस् भगवान्ले भन्छु म चाहिँ होइन। तर एउटा यसमा हामीले एउटा पोजिटिभ पक्ष हामी देख्नुपर्छ, एउटा पोजिटिभ पक्ष पनि हामीले केलाउनुपर्छ। एटलिस्ट मम्मीले गीभिना मगर आफ्नो छोरीको विवाह त एउटा देख्नुभयो, एउटा होइन, एउटा नयाँ जुवाई त उहाँले देख्नुभयो। त्यो पनि हामीले पोजिटिभ पना लियौँ, त्यसरी पनि लियौँ हामीले होइन। चित्त हामीले बुझाउनुपर्छ कि चित्त बुझ्दैन, जिन्दगीको कुरामा हामीलाई दुःख लाग्छ एकदमै, तर हामीले पोजिटिभ पक्ष चाहिँ पनि हामीले हेर्नुपर्छ है अब, किनभने नेगेटिभ पक्ष हेरेर हामी माथि उठ्न सक्दैनौँ अब होइन। यसको मैले के खबर हो भन्नुभएको छ। जीवन राईको भिडियो हेर्नुहोस् त, ठुलो पर्दामा भएको, त्यसपछि तपाईँले सबै कुरा चाल पाउनुहुन्छ त्यहाँ है, सबै कुरा चाल पाउनुहुन्छ। जे जति नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले यदि न्युज तपाईँलाई थाहा छैन भने जीवन राई ठुलो पर्दामा हुनुहुन्छ, उहाँको फर्स्ट भिडियो हेर्नुहोस्, त्यहाँ न्युजहरू देख्नुहुन्छ। त्योभन्दा अर्को न्युज अझै दुःखद न्युज पनि छ, त्यो छ जन्म र मरण हुन्छ मान्छेको, यो एकदम स्वाभाविक हो। हामी सबैले नै संसार छोडेर जानुपर्छ। गौतम बुद्ध त्यत्तिकै गौतम बुद्ध हुनुभएको होइन, उहाँलाई एकदमै सुखशैलमा राखियो, उहाँलाई दुःखै देखाइएन। तर जब उहाँ ठुलो भएर चाहिँ बाहिर निस्कने रहर गरेर बाहिर निस्कियो, बुढो मान्छे देख्नुभयो, अनि रोगी मान्छे देख्नुभयो, मान्छे मरेको देख्नुभयो, अनि उहाँको माइन्डमा स्ट्रेट गयो कि यो मान्छे किन बुढो भयो त, के म पनि बुढो हुन्छु, यो मान्छे किन मर्यो त, म पनि मर्छु भन्दाखेरि उहाँलाई अनेस्ट आन्सर दिइयो, हो त पनि बुढो हुन्छस्, त पनि एक दिन मर्छस्।
त्यो भनेपछि उहाँले त्यो तनावदेखि त्यो उहाँले यति हान्यो नि उहाँलाई दिमागमा, म अहिलेसम्म सुख साल मात्रै देखिरहेको मान्छे, म पनि मर्ने एक दिन, म पनि एक दिन मरेर जाने भए यो सुख साल के को लागि? अनि उहाँ पनि न्युली म्यारिड भन्दा पनि उहाँको छोरा थियो होइन, उहाँको चाहिँ श्रीमती सबै छोडेर उहाँ हिँड्नुभयो मध्यरातमा। संसारमा यो सुखसाल के को लागि हो त, एक दिन मरेर सबै जानु रहेछ भनेपछि उहाँले चाहिँ धेरै चाहिँ ध्यानमा बसेपछि उहाँले त्यसको आन्सर पत्ता लगाउनु भयो नि त होइन। यो प्रकृति हो, प्रकृतिलाई हामीले रोकेर रोकिँदैन, दिन दशा लाग्छ मान्छेलाई, हामीले रोकेर रोकिँदैन होइन। गर्दाखेरि यो सबैलाई दुःखद समाचार, यो असाध्यै दुःखद समाचार मिल्यो हामीलाई, यसरी हामीले पाइयो। यस्तो नपाउनु पर्थ्यो हामीले। म त के एक्साइटेड थिएँ भने अब गीभिना मगर बुनु र हाम्रो किरण लिम्बू भाइको अब एकदमै राम्रो चाहिँ नि नयाँ जोडी बन्यो। अब चाहिँ बाबा मम्मीले प्राय चाहनुहुन्छ नि, ल है हामीले कहिले नाति नातिनीको मुख हेर्न पाउने, तिमीहरू है अल्छे अल्छे नै नगर है भनेर भन्नुहुन्थ्यो। म चाहिँ त्यो नै चाहिँ आशामा थिएँ अहिले म, तर अब यस्तो दुःखद समाचार पाइदियो त। अनि हाम्रो घिसिङ भाइले पनि विश्वास गर्नु भएन, यो रियल, यो पर्दा मात्रै त्यस्तो मान्छेले बनाएको हो कि वास्तवमा वास्तविक रियलै हो भन्नुभयो। त्यसमा चाहिँ थुप्रै ऊ आयो होइन। त्यही त अब आमालाई चाहिँ हामीले एकदमै तपाईँलाई रेस्ट इन पिस भन्छु होइन। जन्मदिनको आमा हुन्छ कि के हो बुझिनँ। जम्मू हजुर कस्तो भयो भने समाचार, सबैजना अब नयाँ भ्युअर्सहरू हुनुहुन्छ होला, हामी किन सबै स्तब्ध छौँ भनेर भन्नुपर्दाखेरि चाहिँ हाम्रो गीभिना मगर बुनु एकदमै सोसियल वर्कर, उहाँलाई सबैले चिन्नुहुन्छ। कसैको पनि दुःख हेर्न नसक्ने, कसैको पनि आँसु देख्न नसक्ने, दिनदुखीको आफ्नो भयभरको तलब लगेर उहाँहरूलाई सुम्पने, अनि उहाँ यसरी सबैलाई ल है यस्तो हुँदैछ है भनेर सबैलाई जानकारी गरेर पनि उहाँले चाहिँ नि होइन सकि नसकी सबै कुराहरू गरेर चाहिँ नि उहाँले सबैको दिनदुखीको सेवा गर्ने त्यस्तो मान्छे, उहाँ आफैलाई वज्रपात परेको समाचार छ, दुःखद समाचार। उहाँलाई मात्रै नभएर हामी सबै नेपालीलाई यो दुःखद समाचार हो होइन। उहाँ सबै अन्यायको लागि लडी हिँड्ने, बिरामीलाई औषधि समय नखुलाउँदाखेरि नर्सहरूलाई हकार्ने उहाँ हो। तर यो चाहिँ जहाँ पनि हुन्छ है, मैले पनि यहाँको युकेमा पनि मैले नर्सहरूलाई हकारेको छु होइन। मेरो बुढिया चाहिँ बिरामी परेर औषधि नपाएर टाइममा छटपटिरहँदाखेरि नर्सले टाइममा नखुवाउँदाखेरि म गएर चाहिँ, तर त्यो चाहिँ नर्सको सर्टेज भएर थियो, यहाँ चाहिँ नर्सको सर्टेज हुन्छ यहाँ युकेमा पनि। त्यही भएर त लाउरेहरूले धेरै जसो नर्स खोज्छ भन्छ नि, नर्सको स्यालेरी पनि राम्रो हुन्छ, नर्सले काम पनि पाइहाल्छ, नर्सको सर्टेज छ। त्यही भएर चाहिँ लाउरेहरूले नर्स खोज्छ भन्थ्यो नि। यहाँ एक दुईवटा कमेन्ट देखिरहेको थिएँ, गीभिना मगरले नर्सको कोठा पनि खाएछ है भनेर पनि मेरो भिडियोमा पनि कमेन्ट छोड्नु भएको छ धेरैले। पहिला नर्ससँगै झगडा पनि गर्नुभयो, नर्सलाई देखि नसक्ने रहेछ भन्ने पनि कमेन्टहरू मैले देखेको थिएँ। अब यो एकदमै दुःखद घडीमा छौँ हामी सबैजना। गेस्टमा हुने भने कोही बोल्नुहोस्, सन्ध्या केही बोल्नुहोस्। अब
यहाँ तल कसैले बुझेन भन्दो रहेछ। अनि यहाँनिर भेनाको ठुलो पर्दामा उयो छ त, जीवन राईको टिकटकमा गएर हेर्नु न, बुझिहाल्नुहुन्छ नि नबुझेको कुरा त होइन।
मेरो साली नानी पनि चुप्प बस्नुभयो,
अनि हजुरको गिबिनाको जन्मदिने आमा हो कि भनेर सोध्नु भएको रहेछ।
अनि त्यही त भिडियोमा गएर उहाँले हेर्नुभयो भने त थाहा पाउनुहुन्छ नि त एक्ज्याक्ट सबै कुरा होइन र?
हजुर, मलाई उहाँको आफ्नो जन्मदिने मम्मी जस्तो लागिरहेको छ त्यो भिडियो हेरेर।
उहाँको आफ्नै मम्मी
सायद उहाँ मम्मी नै हुनुहुन्छ होला।
त्यही त आफ्नै मम्मी, जन्म दिने मम्मी भनेर भेनाले स्पष्ट भन्नुभएको छ त, मैले नि भिडियोमै गएर हेरेँ अहिले।
हजुर हजुर, एकजनाले त्यो कमेन्ट त्यस्तै लेख्नु भएको छ।
त्यही भएर मैले त्यो कमेन्टको जवाब चाहिँ दिएको है।
यस यस भन्नुभएको छ, हो नि त। अब यो यस्तो हुँदो रहेछ है, तर यसरी फेरि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेलाई आफूलाई पर्दा, अब हामी सबै प्रायः म्याच्योर भइसकेको मान्छेहरू छौँ गेस्टमा पनि, उमेर कलिलै भए पनि हामी सबै एकदम परिपक्व भइसकेको मान्छे धेरै जसो छौँ। तर कमेन्ट पनि लेख्दै गर्नुहोस् तपाईँहरूले, हामी हेर्दै पनि छौँ होइन। तर कस्तो चाहिँ हुँदो रहेछ भने त्यो आफूलाई पर्दाखेरि त्यो आफूलाई मात्रै परेको त्यो संसारले आफूलाई थिचेको फिल हुन्छ कि, किनभने मैले पनि मेरो बाबा गुमाइसकेँ, त्यो गर्दाखेरि मलाई त्यो फिल हुन्थ्यो। अनि म मेरो सासु ससुरासँग पनि एकदमै एट्याच थिएँ म सासु ससुरासँग। अघि मैले ऊ कुरा गर्दाखेरि एकजना हाम्रो बुनु आउनुभएको थियो, उहाँले कुरा गर्दाखेरि हाम्रो छेत्रीको यस्तो हुन्छ, हाम्रो जात मतलब एउटा हाम्रो नेपालमा भइरहेको संस्कृतिहरूको, नेपालमा भइरहेको पहिलाको चलनहरू, त्यो एउटा कुरीति भनौँ न, ब्याड कुराहरूको हामीले कुरा गरिरहँदाखेरि राई लिम्बूको चाहिँ एकदमै राम्रो, हामी त ससुरा ज्वाइँसँगै बसेर खाइन्छ यताउता, तर अब छेत्री बाहुनमा त्यस्तो हुँदैन। छोरीलाई दिँदाखेरि अलिकति यस्तो टाइपको कुरा हुन्छ, छोरी दुःख भएर घरमा नआओस् भन्छ आदि कुराहरू पनि भइरहेको थियो। गीभिनाको बाउ आमा हजारौँ छन्। तल साराले भन्नुभएको छ गीभिनाको बाउ आमा हजारौँ छन्। होइन, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। गीभिनाको लागि आफ्नै छोरी ठान्ने, गीभिनाको लागि आफ्नै बुहारी ठान्ने, होइन, आफ्नै नाना, आफ्नै दिदी या बहिनी सबै कुरा धेरै हुनुहुन्छ। तर जन्म दिने फेरि मम्मी चाहिँ अलिक स्पेसल हुनुपर्छ, उहाँ एकदम स्पेसल हो नि त जन्म दिने मम्मी त, है। त्यो हो, तपाईँले भन्नु खोज्नुभएको एकदम राम्रो हो, होइन। त्यसरी पनि उहाँले चित्त बुझाउनुपर्छ, मलाई माया गर्ने मेरो मम्मीहरू हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मेरो दादाहरू हुनुहुन्छ, त्यो त हो। तर आफ्नै जन्म दिने जब त्यो रगतको नाता चाहिँ विशेष जुन छ नि, त्यो गुमाउँदाको दुःख चाहिँ असाध्यै दुःख हुन्छ। मैले मेरो ड्याडी गुमाएँ, मैले पनि भनिसकेँ नि, मेरो ड्याडी गुमाएँ, मलाई त्यो फिल भयो। मेरो सासू ससुरासँग पनि एकदमै एट्याच थिएँ म, किनभने मेरो बुढियाको मम्मी ड्याडी हो नि त, होइन। अनि म उहाँसँग यति धेरै एट्याच थिएँ कि म पनि, किनभने म चाहिँ यस्तो थिएँ है, म ससुरालमा जाँदाखेरि खाना बनाउने मै हुन्थेँ त्यहाँ पनि, साँच्चै हो। म चाहिँ त्यस्तो हो कि एकदमै त्यो घरको छोरा जस्तो, होइन, ज्वाइँ हो तर एउटै हो नि, होइन। म चाहिँ खाना बनाएर चाहिँ नि ससुरासँग हामी सँगै बसेर खान्थ्यौँ हामी। ज्वाइँले मिठो पकाउनु हुँदो रहेछ है भन्नुहुन्थ्यो उहाँले। म चाहिँ त्यो मान्छे हो कि, म चाहिँ त्यो अघि पनि भने, फेरि राई लिम्बूको चाहिँ यस्तो हुन्छ है, फेरि त्यो सँगै खाने हो, मागेर खाने हो, आफै बनाएर खाने हो, होइन। त्यो रेस्पेक्ट त छ, रेस्पेक्ट हुन्छ, आदर हुन्छ, माया हुन्छ, सबै कुरा हुन्छ। तर त्यो ज्वाइँ आउन साथ गलै चाहिँ ओछ्याएर ढोगेर चाहिँ नि ज्वाइँ भनेर त्यस्तो हुँदैन हाम्रो। त्यो माया हुन्छ, आदर हुन्छ हाम्रो चाहिँ, तर त्यो टाइपको हुन्छ। त्यसरी एट्याच भएको मैले मेरो उता होइन सुबिनाको बाबा मम्मी गुमाउँदा पनि मलाई पनि दुःख लाग्यो। यो सबै दुःख छ, हामी सबै अलिक स्तब्ध पो भयौँ त हामी त, होइन, सबै स्तब्ध भयौँ यो समाचारले। हामी सबैलाई दुखी बनायो हामी सबैलाई। मैले चाहिँ सोचिरहेको थिएँ त्यो डेन्जर एक्सिडेन्ट त भइसक्यो, तर उहाँ चाहिँ अब चाँडै रिकभरी हुनुहुन्छ, त्यो समाचार चाहिँ म चाँडै सुन्न पाऊँ भनेर साँच्चै त्यो कुरा सोचिरहेको थिएँ। सबै मापदण्ड पुरा गरिसकेँ, माथि खाली हुने बित्तिकै तान्नु है जीवन सर। अरे हाम्रो अर्जुन भाइले त्यो भन्दै हुनुहुन्छ बिचरा। केही छैन है अर्जुन भाइ, एकदमै दुःखद समाचार हामीले सुनियो।
ओके भेना, म झर्छु नि त ल, उहाँलाई तान लिनुहोस् है।
बस्नुहोस् न, किन तपाईँ कतै जानु?
होइन होइन, झर्नु न, अब कोही आउने मान्छे होला।
हजुर होइन, खुसी लाग्यो कि तपाईँ यहाँ पनि आउनुभयो, उहरू गर्नुभयो। बस्नुहोस् न।
thank you, माथि गेस्टमा लिनुभयो, धन्यवाद। यहाँ बिचरा कतिलाई गफ गर्ने मन होला, बोलाउनु न।
अझै कतिपय क्लोज हुनुहुन्छ भने गीभिनाको अझै क्लोज हुनुहुन्छ भने आएर तपाईँको कुराहरू राख्नुहोस् भन्छु म त। होइन, म मेरो सन्ध्या साली नानीलाई बोल्न लागेकै छिन्। सन्ध्या केही बोल्नुहोस् तपाईँले। सन्ध्या बोल्नुहुन्न भने म जिनलाई बोल्ने रिक्वेस्ट गरेँ।
म त केही बोल्नै सकिनँ है दाइ, बिचरा त्यस्तो राम्रो मान्छेलाई के आइलागेको नि यस्तो।
यो संसारमा यो जहाँ पनि त्यो एक नासको हुँदैन रहेछ के।
त्यही त, भए पनि जन्मेपछि मर्नुपर्छ त, त्यो त सबैले थाहा छ। तर पनि अस्ति भर्खरै बिहे भएको बिचरा कति सबैजना खुसी थियो नि त यो बेलामा त। अनि बिहे गरेको एक दुई हप्तामा यस्तो भयो, बिचरा कसरी के भयो होला नि लौ न।
अर्जुन भाइ welcome तपाईँलाई, केही बोल्नुहोस् त अर्जुन भाइले अब। ठिकै छ, उहाँ बोल्नु भएन।
दुःखद घटनै हो त भेना।
यो पक्कै दुःखद, किनभने अघि एकजना बहिनीले भन्नुभयो यहाँ, किनभने 549 जना पनि हामी छौँ, 555 पुग्यो अहिले हामी सबैजना। उहाँहरू पनि एकदमै त्यो चासो लिएर आउनुभएको छ। प्लस उहाँहरूले अघि त्यो मेरो घरकै छेउमा भएको एक्सिडेन्ट पनि भन्नुभयो, सबै कुरा भन्नुभयो।
हजुर।
भनेपछि उहाँले त्यो ढाँट्नुहुन्न, किनभने मलाई लाग्छ यस्तो छ है, फेरि अरू धेरै मान्छेहरूको लागि अलिक फेक न्युज बन्न।
सबैजना भाइ, म ड्युटी आएँ, अब खाना खाएर अनि एकछिन आउँछु म है।
हस् हस् घिसिङ भाइ,
भेना फेरि गीभिना बहिनी आफै पनि पोखरा जाँदैछ रहेछ।
ए हुन्छ हुन्छ घिसिङ।
हजुर
अहिले प्लेन सायद एयरपोर्टमा होला।
सबैजनालाई बाबाई एकछिनको लागि।
घिसिङ भाइ फेरि
अनि मैले एउटा भिडियो ऊ सुनिरहेको थियो, त्यही भएर यो दुःखद खबर हामीले सुन्नु पायो।
ओके छ त।
एकदम गाह्रो भइरहेछ। बहिनी जस्तो नेपालमा बहिनी जस्तो सोच भएको जर्मिनलाई चाहिँ टाइम लाग्छ।
निशा माथि आउनुहोस्,
एकदम दुःखद खबर।
मैले निशालाई माथि बोलाउँछु, निशाले अझै डिटेलमा भन्नुहुन्छ। निशा माथि आउनुहोस् त तपाईँ, किनभने हामी सबैलाई यो दुःख लागेको छ एकदमै। हस्पिटलबाट कल आएको थियो भन्नुभएको
आउनुहोस् आउनुहोस् माथि। हजुर, तपाईँको मुखरबिन्दीबाट अझै राम्रो कुरा हुन्छ नि, आउनुहोस् माथि।
प्रत्यक्षदर्शीहरू हुनुहुन्छ तपाईँहरू त्यहाँ होइन? हामी त सबै बाहिर छौँ, हामी तर चिन्तित छौँ हामी। मेरो सन्ध्याशाली नानी हुनुहुन्छ अब साइप्रसमा, म युकेमा छु होइन। निशा नमस्ते, welcome तपाईँलाई।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते। तपाईँले अलिक डिटेलमा हामीलाई सुनाउनुहोस् त प्लिज।
हजुर, मैले पनि सुनेकै हो होइन। अनि किन भन्दाखेरि गिबिनाको लाइभ पनि हेरिरहेको थिएँ मैले।
हजुर हजुर
गिबिनालाई पहिला भनिराख्नु भएको थियो, अनि मेरो मम्मी यस्तो यसरी ट्रकले हानेर अनि यस्तो यस्तो हुनुभयो अरे, गण्डकीमा जानु भन्दै हुनुहुन्थ्यो पहिला होइन।
हजुर।
गण्डकीमा त पोखराको रानी पो हो, गण्डकी जानलाई 5 मिनटको बाटो हो।